मर्नै आँटेको छ।
कहाँ जान्छु अब?
ब्याङ्कबाट।
त्यसको सिपन्जा होइन र?
होइन, गाडी त्यहाँ ल्याएको छ नि त, दोकान बोकेको।
के गर्नु?
यसो कालो धुवा फाल्छ अरे, मुस्लो भन्छ।
अनि फेरि कालो धुवा फाल्छ नि होइन, गाडीले कहाँको सेतो धुवा फाले त राम्रो होइन नि त।
होइन, तिन चारजना गएर पम्प बनाएको समस्या त के हो भने थाहा छ कि मलाई, तर पनि गन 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 गरेको गरेको छ, एकपल्ट गएर हेर्नु न।
उसकै आयो जस्तो छ फेरि।
सन्तोष चौहान। हेलो, माइधार हो। कहाँ अब नेता मन्त्री जस्तो मान्छे एक्लै हिँड्दैछ भने नेता मन्त्री सिकिसकेको त। अन्त
अँ, 2 लाख रुपियाँ भनेको छ।
अब सक्ने त आँटो नै भयो।
त्यहाँ दे त बुहारीलाई।
यहाँबाट म आएर जान्छु शिवगञ्ज, त्यहाँबाट गाडीले अस्ति पम्प बनाएको धुवाँ फालेको न फालेको छ, त्यसले बिहानदेखि फोन गरेर म लान लागिसक्यो।
2 लाख रुपियाँ भनेको छ कि भएन भने तपनलाई फोन गर्नु एकचोटि।
फिट त मैले गरेको हो नि त।
त्यहाँ 1,90,000 छोडेको छु भन्दै थियो, 2 लाख चाहिँ पुऱ्याइदियो भने म भनिदिन्छु त्यहाँबाट लानु आएर भनेको छ।
ल त्यहाँ लाँदै गर्नु, पुन्टे छँदैछ, सामान धुने गर्छ। होइन, पुन्टे त्यहीँ ग्यारेजमै छ।
होइन, मसँग अघि कुरो भएको थियो कि म अघि आउनु पऱ्यो भने म यहाँ जेसिबी सर्भिसिङ गर्न मिस्त्री लिएर आइरहेको थिएँ, त्यहाँबाट भाइलाई पठाएको।
अब गरेको कति सक्छ सक्छ, नसकेको भोलि गर्छ।
एकचोटि फोन गरेर सोधिहाल्नु, 2 लाख दुई भनेको छ। म फोन गरिरहेको छु त्यसो भए तपाईँलाई। गलत चेटिया भन्दै त घरमा त्यो पुर्याउनु भनेर। लु छिटो। तेरिका। कहाँ गएर आयो हौ पत्रकार भाइ?
ए उहाँ हाम्रो पूर्वाञ्चल पत्रिकाको व्यवस्थापक सरको बुवा खस्नु भएको थियो, 10 दिन भयो आज।
अँ अँ,
समवेदना फलफुल पुर्याएर आएको।
कहाँ यहीँ सुरुङ्गा हो?
अँ, चम्पापुर 6 नम्बर वार्ड, चन्द्रकान्त ढकाल, उहाँको बुवा खस्नुभयो नि त।
के हो नाम? ए चन्द्रकान्त ढकाल।
अब सोमबार पनि जान्छु एकचोटि, सोमबार सकिने 13 दिन काम रहेछ।
13 दिनमा पनि जानुपर्छ, त्यो 10 दिनमा त बन्द पो जाने त हो अनि।
होइन, भ्याइँदैन त, अनि के गर्नु अनि? जान राम्रो हो, यस्तो बेला त जाने हो नि होइन, अरू बेला त जे जस्तो भए पनि हुन्छ।
मर्दा पर्दा हो।
अँ, अरू बेला भन्दा मर्दा पर्दा नि हो क्या, विशेष गरेर चाहिँ। बिन्दहरू कोही गएका छैनन्,
के अरे?
विनोद त कोही गएका छैनन्।
विनोदहरू अनि त्यही हो, पूर्वाञ्चलकै मान्छे हो र।
हो नि, अनि पत्रकार हो नि त। 5 लाखको सेयर हालेको छ उसले पूर्वाञ्चलमा, तलब पनि खान्छ नि त।
उताको गन्धम उठाउँदै हाल्दै रहेछ माथि कटिङ गर्दै कस्तो यसपालि काम गर्नेलाई त यस्तो राम्रो साथ दियो भएको छ यार समय मौसमले।
हो, यो कम्पनीमा काम गर्ने मान्छे धेरै देख्दिनँ म, तर काँगाभित्रदेखि त पिच गर्न सुरु गर्यो अरे।
काम गर्ने मान्छे नि कोही छैन मेघमा। कसले
काँगाभित्रदेखि
कहाँको भिट्टा होइन, उताबाट काने पोखरीतिरबाट बिजोग
कहाँ होइन, काँगाभित्रबाट सुरु भएर पत्रिकामा आएको छ समाचार। यहाँ पो बरु मान्छे लाउँछ काम गर्न, थप्छ होला चाहिँ काम गर्न चाहनेलाई
लग्ने।
होइन। राम्रो दिन्छ है तलब त, सुविधा पनि दिन्छ, तर काम चाहिँ बिचमा छोड्नु भएन। काम पाइन्छ, पैसा टाइममा दिन्छ।
काम गर्ने सबै साइडमा सबैतिर बिजोग छ अहिले मान्छे नभएर। नेपाली जति सबै विदेश खालि। अनि यहाँ त हेर्नु न, इन्डियन सिन्डियन त्यस्तै ल्याएर काम गराउँदै। उनीहरूलाई न भिसा चाहियो न केही चाहियो, आएर पैसा पुल हेर्न आएछन्।
अफिसकै मान्छे आएको छ।
कहिलेको पिच रड हेर्न आएका कहिलेको ढलाइ।
यहाँको पनि ग्यारेज कुटी बस हो क्या?
यहाँको ग्यारेज अनि पुग्यो होइन मङ्गलेको घर अगाडि।
ए
एउटा रडको वेल्डिङ गरेर पनि 150 रुपियाँ लिन्थ्यो,
हजुर।
त्यत्रो महँगो। त्यो वेल्डिङ थियो तुफान हान्ने हो। अनि अस्ति एउटा ट्याङ्की उठाउनु पर्ने भयो क्या, त्यसको ट्याङ्की उठाउन चाहिँ अनि भन्न आयो, उठाइदिनु ठिकै छ 5000 रुपियाँ लाग्छ भने 2000 रुपियाँ दिन्छु भने होइन। आयो एउटाबाट मात्रै छोड्दै रहेछ पानी। कस्तो सिस्टम बनाएको छ यो गाडीका टायर कस्ता लहरा हुन्छ।
हो नि, अब त्यसै कालिका नामै कालिका, अरबौँ खरबौँ रुपियाँको त यसको सामानै छ। यो पनि त 10 खरबको हो नि त, काँगाभित्रबाट यता सीतापुरीसम्म। त्यहाँदेखि उता पनि ठेका उसकै होला, तर एउटै नाममा धेरै दिनु मिल्दैन भनेर अर्कै नाममा काम गरिदिएको होला क्या।
अन्त यता साइडमा रोकिदिनु ल, 26 सडकमा पुगेर आउँछु।
कहाँ जाने?